भगवान श्री कृष्णबाट अर्जुनलाई आज्ञा हुन्छ, हे अर्जुन, तिमीभन्दा अघि यो विराट रूप कहिल्यै कसैले देखेको थिएन, किनभने वेद अध्ययनद्वारा, यज्ञ आदिद्वारा, दानद्वारा, पुण्य कर्महरूद्वारा र कठिन तपस्याद्वारा यो भौतिक जगतमा कसैले मलाई यस रूपमा देख्न सक्दैन भनेर भगवानले भन्नुभयो। जब अर्जुनले भगवानको विश्वरूप, भव्य विश्वरूपको दर्शन प्राप्त गर्नुभयो, त्यसपछि भगवान श्री कृष्णले यी वाणीहरू व्यक्त गर्नुभयो। हरे कृष्ण भक्तजन, हजुरहरूलाई आजको भगवद् गीता अध्ययनमा स्वागत छ। र आज म श्रीमद् भगवद् गीताबाट पढ्न गइरहेको छु र कसरी अर्जुनले भगवानलाई अनुरोध गर्नुभयो विश्वरूप दर्शन पाऊँ भनेर, र भगवानले कसरी विश्वरूपको दर्शन दिलाउनु भयो अर्जुनलाई, त्यो विषयमा पढ्न गइरहेको छु। यो एकदमै आनन्ददायक अध्याय हो, अध्याय 11। सर्वप्रथम म हजुरहरू समक्ष यो पाठ गर्नु अगाडि छोटो मन्त्र पाठ गर्न गइरहेको छु। यो मन्त्र पाठ गरेर गीता पाठ गर्दा एकदम राम्रो हुने भएको हुनाले सर्वप्रथम म यो मन्त्र, छोटो मन्त्रहरू पाठ गर्न गइरहेको छु। नमो ओम विष्णुपादाय कृष्ण प्रेष्ठाय भूतले श्रीमते भक्ति वेदान्त स्वामी निति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासदि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। मैले अघि भने अनुसार म यो विराट स्वरूप विश्वरूपको दर्शन अर्जुनले प्राप्त गर्नुभयो। भगवान कृष्णले विराट स्वरूपको दर्शन गराउँदै हुनुहुन्छ अर्जुनलाई अध्याय 11मा, भगवद् गीताको अध्याय 11मा। अध्याय 11मा 51वटा श्लोकहरू छन् र म 51वटा श्लोकहरूको संस्कृतमा पाठ गरेर त्यसको नेपालीमा रूपान्तर, नेपाली रूपान्तर पनि पाठ गर्नेछु। तर त्यसको तात्पर्य चाहिँ मैले पाठ गर्नेवाला मैले छैन, किनभने यसले समय निकै लाग्ने हुनाले सायद 3-4 घन्टा लाग्छ मैले तात्पर्य पनि पढेँ भने। त्यसैले मैले अब संस्कृतको श्लोक र नेपालीको अनुवाद 51वटा श्लोकको पढ्नेछु। यो अध्याय एकदमै रमाइलो छ, एकदमै आनन्ददायक छ र अर्जुनले भगवानलाई अद्भुत तरिकाले प्रार्थना पनि गर्नुहुन्छ र यस्तो आनन्ददायक छ। यो सुनेपछि यदि हजुरहरूलाई अलिकति मात्र आस्था छ भने पनि यसले दिव्य आनन्द हजुरहरूलाई प्रदान गर्नेछ। आउनुहोस्, अब हामी पाठ गर्न गइरहेका छौँ। अध्याय 11 श्लोक नम्बर 1 बाट। अर्जुन उवाच मदनुग्रहाय परमं गुह्यमध्यात्मसंज्ञितं यत्त्वयोक्तं वचस्तेन मोहोऽयं विगतो मम। अर्जुनले भने, हजुरले मलाई अनुग्रह गरेर दिनुभएको अध्यात्म विषयक अत्यन्त गोपनीय उपदेशहरू सुनेर मेरो मोह भ्रम समाप्त भयो। अब श्लोक नम्बर 2। यस प्रकार छ। भवाप्ययौ हि भूतानां श्रुतौ विस्तरतो विस्तरशो मया। भवाप्ययौ हि भूतानां श्रुतौ विस्तरशो मया। त्वत्तः कमलपत्राक्ष महात्म्यमपि चाव्ययम्। यसको अनुवाद यस प्रकार छ। हे कमल नयन प्रभु, मैले हजुरबाट प्रत्येक जीवात्माको सृष्टि र विनाशका बारेमा विस्तारपूर्वक सुने र हजुरको अविनाशी महिमाको अनुभव पनि गरेँ। एवमेतद् यथार्थ त्वमात्मानं परमेश्वर द्रष्टुमिच्छामि ते रूपम ऐश्वरं पुरुषोत्तम। हे पुरुषोत्तम, हे परमेश्वर, मैले मेरा अगाडि हजुरले बयान गरे जस्तै हजुरकै वास्तविक रूपमा हजुरलाई देखिरहेको छु र हजुर यो विशाल ब्रह्माण्डभित्र प्रविष्ट भएर कसरी रहनु भएको छ, म त्यो रूपको पनि दर्शन गर्न चाहन्छु। मन्यसे यदि तच्छक्यं मया द्रष्टुमिति प्रभो योगेश्वर ततो मे त्वं दर्शयात्मानमव्ययम्। हे प्रभु, हे योगेश्वर, यदि मलाई हजुरको विराट रूपको दर्शन गर्न योग्य व्यक्ति ठान्नुहुन्छ भने कृपा गरेर मलाई हजुरको त्यो असीम विश्वरूपको दर्शन गराउनुहोस्। यहाँ भगवानलाई बिन्ती गर्ने तरिका पनि अर्जुनले हामीलाई सिकाउनु भएको छ। कसरी भगवानलाई बिन्ती गर्नुपर्छ। भगवानलाई उहाँले डाइरेक्ट आदेश दिनुभएको छैन। यदि मलाई हजुरको विराट रूपको दर्शन गर्न योग्य व्यक्ति ठान्नुहुन्छ भने कृपा गरेर मलाई हजुरको त्यो असीम विश्वरूपको दर्शन गराउनुहोस्। यस्तो राम्रो तरिकाले, एकदम सम्माननीय तरिकाले अर्जुनले अनुरोध गर्नुभएको छ। भगवानले जवाफ दिनुहुन्छ। अर्जुनले त अनुरोध गर्नुभयो, भगवानले के जवाफ दिनुहुन्छ त? पश्य मे पार्थ रूपाणि शतशोथ सहस्रशः। पश्य मे पार्थ रूपाणि, वास्तवमा श्री भगवानुवाच पश्य मे पार्थ रूपाणि शतशोथ सहस्रशः नानाविधानि दिव्यानि नानावर्णाकृतीनि च। भगवानले भन्नुभयो, हे पृथा पुत्र अर्जुन, अब तिमी मेरा ऐश्वर्यहरू तथा विभिन्न रङ र आकारमा सयौं हजारौं दिव्य रूपहरूलाई हेर। अब श्लोक नम्बर 6 जुन यस प्रकार छ, त्यसमा जाउँ।
पश्यादित्यान्वसून् रुद्रानश्विनौ मरुतस्तथा बहून्यदृष्टपूर्वाणि पश्याश्चर्याणि भारत। हे भारत, अर्जुनलाई भारत पनि भनिन्छ, भारतवर्षको राजकुमार शासक भएको हुनाले हे भारत, यहाँ आदित्यहरू, वसुहरू, रुद्रहरू, अश्विनी कुमारहरू र सम्पूर्ण अरू देवताहरूका विभिन्न रूपहरूलाई तिमी हेर र अरू पनि कैयौँ आश्चर्यजनक कुराहरूलाई हेर, जसलाई योभन्दा पहिले न कसैले देखेको थियो न सुनेको थियो। अब भगवान चाहिँ आफ्नो दिव्य रूप, दिव्य रूप भन्नाले विश्वरूप, विराट स्वरूप प्रदर्शन गराउँदै हुनुहुन्छ। इहैकस्थं जगत्कृत्स्नं पश्याद्य सचराचरं मम देहे गुडाकेश यच्चान्यत् द्रष्टुमिच्छसि। हे अर्जुन, तिमी जे जे कुरा हेर्न चाहन्छौ त्यो सबै अहिले यो मेरो शरीरमा हेर। अहिले र भविष्यको बारेमा पनि तिमी जे जे हेर्न चाहन्छौ त्यो यही विराट स्वरूपमा देख्न सक्नेछौ। सम्पूर्ण चर र अचर वस्तुहरू तिमी यहाँ एकै ठाउँमा देख्नेछौ। अब श्लोक नम्बर 8 मा जाउँ, जुन यस प्रकार छ। न तो मां शक्यसे द्रष्टुं मेनैव स्वच्छ स्वचक्षुषा दिव्यं ददामि ते चक्षुः पश्य मे योगमैश्वरम्। तर तिमी तिम्रा यी नेत्रले मलाई देख्न सक्दैनौ, त्यसैले म तिमीलाई दिव्य नेत्र दिन्छु। तिनै दिव्य नेत्रले मेरो योग ऐश्वर्य विभूतिलाई हेर। भगवानको विराट स्वरूप विश्वरूपको दर्शनको लागि हाम्रो साधारण आँखाले हेर्न सकिँदैन। त्यसैले भगवानले चाहिँ त्यो विराट स्वरूप अर्थात् विश्वरूपको दर्शन गराउनको लागि अर्जुनलाई दिव्य दृष्टि प्रदान गर्दै हुनुहुन्छ। यो 8 नम्बरमा भगवानले अर्जुनलाई दिव्य दृष्टि दिनुभयो। अब 9 नम्बरको श्लोकमा जाउँ, जुन यस प्रकार छ। यो घटनाको बयान चाहिँ सञ्जयले धृतराष्ट्रलाई हस्तिनापुरको दरबारमा दिइरहनु भएको थियो। सञ्जयलाई वेदव्यासको कृपाले दिव्य दृष्टि प्राप्त भएको थियो। हस्तिनापुरको दरबारमा बसेर पनि उहाँले युद्ध भूमिमा के भइरहेको छ त्यो सबै प्रत्यक्ष देख्न सक्नुहुन्थ्यो र त्यो प्रत्यक्ष देखेको घटनाहरूको वर्णन उहाँले युधिष्ठिरलाई दिइरहनु भएको थियो। अनि सञ्जयले अब भन्नुहुन्छ, सञ्जय उवाच एवमुक्ता ततो राजन महायोगेश्वरो हरिः दर्शयामास पार्थाय परमं रूपमैश्वरम्। अब 9 नम्बरको अनुवाद यस प्रकार छ। सञ्जयले भने, हे राजन, यति भनेर महायोगी भगवान कृष्णले अर्जुनलाई आफ्नो विश्वरूप देखाउनुभयो। अब विश्वरूप कस्तो थियो त, त्यसको वर्णन अब आउँदैछ। विश्वरूप देखेपछि अर्जुनलाई कस्तो अनुभव भयो त्यो पनि आउँदैछ, सुन्नुहोस् है त। अनि अर्जुनले कसरी प्रार्थना गर्नुभयो त्यो छिट्टै आउँदैछ, एकदम ध्यान दिएर सुन्नुहोला। अनेक वक्त्र नयमन अनेक वक्त्र नयनम अनेकाद्भुत दर्शनम अनेक दिव्याभरणम दिव्यानेकोद्योतायुधम दिव्यमाल्याम्बरधरम दिव्यगन्धानुलेपनम सर्वाश्चर्यमयं देवम् अनन्तं विश्वतोमुखम्।
अर्जुनले भन्नुभयो, अर्जुनले देख्नुभयो, के देख्नुभयो अर्जुनले? अर्जुनले भगवानको उक्त विश्वरूपमा असंख्य मुख, असंख्य आँखा र अनन्त आश्चर्यजनक दृश्यहरू देखे। विश्वरूप अनेक दिव्य आभूषणहरूद्वारा विभूषित हुनुहुन्थ्यो। उहाँ अनेक दिव्य हतियारहरूद्वारा सुसज्जित हुनुहुन्थ्यो। दिव्य मालाहरूले सुशोभित हुनुहुन्थ्यो र अनेक प्रकारका दिव्य सुगन्धित द्रव्यहरू लेपन गरिएको थियो। सबै कुरा आश्चर्यमय थियो, तेजोमय थियो, असीमित थियो र सर्वत्र फैलिएको थियो। देवी सूर्य सहस्रस्य भवेद्युगपदुत्थिता यदि भासदृशी सा स्यात् भासस्तस्य महात्मनः। अब 12 नम्बर पढियो। 12 नम्बरको अनुवाद यस प्रकार छ जुन यहाँ आइरहेको छ। आकाशमा एकैपटक हजारौं सूर्यहरू उदाए भने तिनका प्रकाशको उज्ज्वलता जति होला त्यति नै जाज्वल्यमान प्रकाश विश्वरूपधारी भगवानको थियो। तत्रैकस्थं जगत्कृत्स्नं प्रविभक्तमनेकधा अपश्य देवदेवस्य शरीरे पाण्डवस्तदा। त्यस समय अर्जुनले भगवानको विराट स्वरूपमा हजारौं हजार भागमा विभाजित भएर रहेको ब्रह्माण्डको असीमित विस्तारलाई एकै ठाउँमा देखे। तथा स विस्मयाविष्टो हृष्टरोमा धनञ्जयः प्रणम्य शिरसा देवं कृताञ्जलिरभाषत। अब 14 नम्बरको अनुवाद यस प्रकार छ। त्यसपछि भ्रमित, चकित र रोमाञ्चित भएका अर्जुनले शिर झुकाएर प्रणाम गरेर हात जोडेर भगवानको यसरी प्रार्थना गर्न थाले। अब अर्जुनले भगवानलाई प्रार्थना गर्न सुरु गर्दै हुनुहुन्छ। अब अर्जुनले कस्तो तरिकाले भगवानको प्रार्थना गर्दै हुनुहुन्छ, अब त्यो एकदमै एकदमै रमाइलो खालको, एकदम आदर खालको, हामीलाई आनन्द दिने खालको पनि छ। ल सुनौँ है त। अर्जुन उवाच, अर्जुनले भन्नुभयो, पश्यामि देवांस्तव देव, पश्यामि देवांस्तव देव देहे सर्वांस्तथा भूत विशेष संघान् ब्रह्माणमीशं कमलासनस्थं ऋषिंश्च सर्वानुरङ्गां रङ्गांश्च दिव्यान्। अब अर्जुनले त्यो भन्नुभयो, फर्स्ट अर्जुनले प्रार्थना गर्नुभयो र के भन्नुभयो, त्यसको मतलब के थियो? अर्जुनले भन्नुभयो, प्रिय भगवान कृष्ण, मैले त हजुरका शरीरमा सबै देवताहरू र अनेक प्रकारका अन्य जीवात्माहरू एकत्र भएको देख्दैछु। मैले यहाँ कमलका फूलमा विराजमान ब्रह्माजी, शिवजी, सम्पूर्ण ऋषिहरू र दिव्य नागहरूलाई पनि देखिरहेको छु। भगवानको त्यो विराट स्वरूपमा अनेक प्रकारका सबै प्रकारका जीवहरू, देवी देवताहरूलाई देख्नुभयो अर्जुनले। कमलका फूलमा विराजमान ब्रह्माजी त्यहीँ देख्नुभयो, शिवजी त्यहीँ देख्नुभयो, सम्पूर्ण ऋषिहरू, दिव्य नागहरूलाई पनि देख्नुभयो अर्जुनले। अनेक बाहुदरवक्त्र नेत्रं पश्यामि त्वं सर्वतोऽनन्तरूपं नान्तं न मध्यं न पुनस्तवादिं पश्यामि विश्वेश्वर विश्वरूप। नान्तम, त्यो विश्वरूपको अन्त्य पनि छैन, मध्य, त्यसको मध्य कहाँ हो त्यो पनि छैन, र त्यसको आदि कहाँबाट सुरु भयो त्यो विश्वरूप त्यो पनि छैन। On and on and on गइरहेको छ, कन्टिन्यू। त्यो कहाँ गएर अन्त्य हुन्छ त्यसको थाहा छैन, कहाँ मध्य कहाँ हो त्यो पनि थाहा छैन, अन्त्य नै थाहा छैन, कहाँबाट सुरु भयो नि थाहा छैन भनेपछि मध्य कहाँ कसरी पत्ता लगाउने? मध्य भनेको त आदि र अन्त्यको मिडल पोइन्ट हो नि, त्यो आदि र अन्त्य नै थाहा छैन, कन्टिन्यू अन एन्ड अन भइ गइरहेको छ त्यो विश्वरूप। त्यो श्लोकको अनुवाद यस प्रकार छ। हे विश्वेश्वर, हे विश्वरूप, मैले त हजुरका शरीरमा चारैतिर फैलिएका अनन्त हातहरू, पेटहरू, मुखहरू र आँखाहरू देखिरहेको छु। मैले हजुरको आदि, मध्य र अन्त्य केही देखिनँ भनेर अर्जुनले भन्नुहुन्छ। किरीटिनं गदिनं चक्रिणं च तेजो राशिं सर्वतो दीप्तिमन्तं पश्यामि त्वां दुर्निरीक्षं समन्तात् दीप्तानलार्कद्युतिमा प्रमेयम्। अब 17 नम्बरको अनुवाद यस प्रकार छ। प्रज्वलित अग्नि वा सूर्यको अपार प्रकाश जस्तै चारैतिर फैलिएको जाज्वल्यमान तेजका कारणले मलाई हजुरको रूप देख्न कठिन परिरहेछ। तैपनि कैयौँ मुकुटहरू, गदाहरू र चक्रहरूले विभूषित हजुरको तेजोमय स्वरूपलाई सर्वत्र देखिरहेछु। त्वमक्षरं परमं वेदितव्यं त्वमस्य विश्वस्य परं निधानम्। त्वमव्ययः शाश्वतधर्मगोप्ता सनातनस्त्वं पुरुषो मतो मे। यति राम्रोसँग अर्जुनले आफ्नो प्रार्थना जारी राख्नु भएको छ। अर्जुनले प्रार्थना गर्दै हुनुहुन्छ, मेरो विचारमा हजुर नै पहिलो जान्नुपर्ने विषय हुनुहुन्छ। हजुर नै समस्त विश्व ब्रह्माण्डका परम आश्रय स्थल हुनुहुन्छ। हजुर अविनाशी हुनुहुन्छ, पुराण पुरुष हुनुहुन्छ र हजुर नै सनातन धर्मका पालनकर्ता हुनुहुन्छ। अर्जुनले प्रार्थना जारी राख्दै हुनुहुन्छ। अनादि मध्यान्तम अनन्त वीर्यम अनन्त बाहुम शशि सूर्य नेत्रम पश्यामि त्वं दीप्त हुताशवक्त्रम स्वतेजसा विश्वमिदं तपन्तम। अब 19 नम्बरको अनुवाद यस प्रकार छ, जुन यहाँ अगाडि छ। हजुर आदि, मध्य र अन्त्य रहित हुनुहुन्छ। हजुरको महिमा अनन्त छ। हजुरका असंख्य हातहरू छन्। सूर्य र चन्द्रमा हजुरकै आँखा हुन्। मैले त हजुरलाई मुखबाट आगोका ज्वाला निस्किरहेको र आफ्नै तेजले सारा संसारलाई डढाउन लागिरहे जस्तो देख्दैछु। द्यावा पृथिव्योरिदमन्तरं हि व्याप्तं त्वयैकेन दिशश्च सर्वाः। दृष्ट्वाद्भुतं रूपमुग्रं तवेदं लोकत्रयं प्रव्यथितं महात्मन्। हजुर एक हुनुहुन्छ तापनि आकाशमा, विभिन्न लोकहरूमा र बीचका सम्पूर्ण भागहरूमा सर्वत्र फैलिनु भएको छ। हे महापुरुष, हजुरको यो डरलाग्दो र आश्चर्यजनक रूप देखेर तिनै लोक व्याकुल भइरहेका छन्। अर्जुनले यसो भन्न पुग्नुभयो, अमीहि त्वं सुरसङ्घा विशन्ति केचिद् भीता प्राञ्जलयो गृह्णन्ति। स्वस्तीत्युक्त्वा महर्षि सिद्धसङ्घा स्तुवन्ति त्वां स्तुतिभिः पुष्कलाभिः। त्यसको अनुवाद यस प्रकार छ। सम्पूर्ण देवगणहरू हजुरको शरण ग्रहण गर्दै हजुरमा प्रवेश गरिरहेका छन् र तीमध्ये केही अत्यन्त भयभीत हुँदै हात जोडेर प्रार्थना गरिरहेका छन्। महर्षिहरू तथा सिद्धहरूको समुदाय कल्याण होस् भन्दै वेदका ऋचाहरू उच्चारण गरेर हजुरको स्तुति गरिरहेका छन्। रुद्रादित्य वसवो ये च साध्या विश्वेशिनौ मारुतश्चोस्मपाश्च गन्धर्वयक्षा सुरसिद्धसङ्घा वीक्षन्ते त्वां विस्मिताश्च वीक्षन्ते त्वां विस्मिता वीक्षन्ते त्वां विस्मिताश्चैव सर्वे। भगवान शिवका सबै रूपहरूले अर्थात् एकादश रुद्रले, भगवान शिवको 11 रुद्र रूपहरू छन्, 11वटै रूपले, रुद्र रूपले, आदित्यहरूले, वसुहरूले, साध्यहरूले, विश्वदेवहरूले, दुई अश्विनी कुमारहरूले, वायुहरूले, पितृहरूले, गन्धर्वहरूले, यक्ष, असुर तथा सिद्ध देवताहरूले आश्चर्य मानेर हजुरलाई नै हेरिरहेका छन्। रूपम महत्ते बहुवक्त्र नेत्रम महाबाहु बहुबाहु रूपादम बहुदरम बहुदंष्ट्राकरालम दृष्ट्वा लोकः प्रव्यथितास्तथाहम्। अब 23 नम्बरको अनुवाद यस प्रकार छ जुन यहाँ छ। हे महाबाहु, धेरै धेरै अनुहार, आँखा, हात, जाँघ, घोडा, गोडा, पेट र भयङ्कर दाँतहरू सहितको हजुरको विराट रूपलाई देखेर देवताहरूका साथै सबै लोकहरू व्याकुल भइरहेका छन् र मेरो पनि त्यही स्थिति छ। नभस्पृशं दीप्तमनेकवर्णं व्यात्ताननं दीप्तविशालनेत्रं दृष्ट्वा हि त्वां प्रव्यथितान्तरात्मा धृतिं न विन्दामि शमं च विष्णो। हे सर्वव्यापी विष्णु, ठुला ठुला ज्योतिर्मय आँखा भएको, मुख खोलेको र अनेकौं तेजिला रङ्ग रूपले आकाशलाई छोइरहेको हजुरको विराट रूपलाई देखेर डरले मेरो मन व्याकुल भएको छ। यस समय न मैले धैर्य धारण गर्न सकिरहेको छु न त मानसिक सन्तुलन। द्रंष्टाकरालानि च ते मुखानि दृष्टैव कालानलसन्निभानि दिशो न जाने न लभे च शर्म प्रसीद देवेश जगन्निवास, प्रसीद देवेश जगन्निवास। अब 25 नम्बरको श्लोकको अनुवाद यस प्रकार छ। 25 नम्बरको श्लोकको अनुवाद यस प्रकार छ, जुन मैले यहाँ पेज निकाल्दैछु। धैर्य धारण गर्नुहोला कृपया। जुन यहाँ आइसक्यो यो पेज, 25 नम्बरको श्लोकको अनुवाद। हे देवेश, हे जगन्निवास, कृपया मदेखि प्रसन्न हुनुहोस्। हजुरको यस प्रकारको विकराल दाँत र काल समान दन्किरहेको आगोको ज्वाला जस्तो अनुहार देखेर मैले आफूलाई सन्तुलित राख्नै सकिरहेको छैन। म सबैतिरबाट दिग्भ्रमित भएको छु। भगवानको त्यस्तो विकराल, डर लाग्दो, भयावह, आश्चर्यजनक रूप देखेर अर्जुनले यस्तो भन्दै हुनुहुन्छ। अमी च त्वं धृतराष्ट्रस्य पुत्रः सर्वे सहैवावनिपालसङ्गैः भीष्मो द्रोणः सुतपुत्रस्तथासौ सहास्मदीयैरपि योधमुख्यैः। वक्त्राणि ते त्वरमाणा विशन्ति द्रंष्टाकरालानि भयानकानि। केचिद्विलग्ना दशनान्तरेषु सन्दृश्यन्ते चूणितैरुत्तमाङ्गैः। आफ्ना सम्पूर्ण सहयोगी राजाहरूका साथमा धृतराष्ट्रका सबै छोराहरू तथा भीष्म, द्रोण, कर्ण हाम्रा तर्फबाट प्रमुख योद्धाहरू समेत हजुरको भयङ्कर मुखमा प्रवेश गरिरहेका छन्। अझ कसैका शिर हजुरका दाँतका बीचमा पिसिएर दाँतका अन्तरमा धुलो भएको पनि देखिरहेको छु। भगवानको त्यो विश्व विराट रूपमा त आफ्ना अर्जुनले आफ्ना सम्पूर्ण सहयोगी राजाहरूका साथमा धृतराष्ट्रका सबै छोराहरू भीष्म, द्रोण, कर्ण र अर्जुनको तर्फबाट प्रमुख योद्धाहरू समेत भगवानको त्यो भयङ्कर मुखमा प्रवेश गरिरहेका छन्। कसैका शिर भगवानको दाँतका बीचमा पिसिएर दाँतका अन्तरमा धुलो भएको पनि देखिएको छ। अर्जुनले त्यो भन्नुभयो। अब त्यसपछि अर्को श्लोक जुन यस प्रकार छ, जुन आउँदैछ, धैर्य गर्नुहोला, त्यो श्लोक आइपुग्यो। यथा नदीनां बहवोऽम्बुवेगः समुद्रमेवाभिमुखा द्रवन्ति तथा तवामि नरलोकवीरा विशन्ति वक्त्राण्यभिविज्वलन्ति। जसरी नदीका तरङ्गहरू समुद्रमा प्रवाहित हुन्छन्, त्यसै गरी यी सम्पूर्ण महान योद्धाहरू पनि हजुरको प्रज्वलनशील मुखमा प्रवेश गर्दैछन्। यथा प्रदीप्तं ज्वलनं पतङ्गः विशन्ति नाशाय समृद्धवेगः तथैव नाशाय विशन्ति लोकास्तवापि वक्त्राणि समृद्धवेगः। जसरी पुतलीहरू आफ्नै विनाशका लागि अत्यन्त जोडले जलिरहेको आगो बत्तीमा प्रवेश गर्दछन्, त्यसै गरी सबै मानिसहरू पूर्ण गतिका साथ हजुरका मुखमा प्रवेश गरिरहेका छन्। लेलिह्यसे ग्रसमानः समन्ता लोकान् समग्रान्नोदनैर्ज्वलद्भिः तेजोभिरापूर्य जगत् समग्रं भासस्तवोग्रहा प्रतपन्ति विष्णु। 30 नम्बरको श्लोकको अनुवाद यस प्रकार छ। हे विष्णु, हजुरले आफ्ना दन्दन जलिरहेका मुखहरूद्वारा सबैतिरका सबै मानिसहरूलाई निलिरहनु भएको छ। आफ्नो तेजले सम्पूर्ण ब्रह्माण्डलाई ढाकेर चर्का किरणहरूसहित भयङ्कर रूपमा प्रकट हुनुभएको छ। आख्याहि मे को भवानु उग्ररूपो नमोस्तु ते देववर प्रसीद। विज्ञातुमिच्छामि भवन्तमाद्यं न हि प्रजानामि तव प्रवृत्तिम्। हे देवताहरूका पनि देवता, यति उग्र रूपमा प्रकट हुनुभएका हजुर, यति उग्र रूपमा प्रकट हुनुभएका हजुर को हुनुहुन्छ मलाई भन्नुहोस्। म हजुरलाई नमस्कार गर्दछु, कृपया प्रसन्न हुनुहोस्। हजुर आदि पुरुष हुनुहुन्छ, म हजुरको बारेमा जान्न चाहन्छु। हजुरको उद्देश्य के हो मलाई थाहा छैन। त्यस्तो विराट स्वरूप, भयङ्कर, आश्चर्यजनक, भयावह स्वरूप देखेपछि अर्जुनले यसरी भगवानलाई अनुरोध गर्नुहुन्छ, हजुर वास्तवमा को हुनुहुन्छ भगवान, मैले त चिन्नै सकिनँ। अनि भगवानले अब आफ्नो परिचय एक प्रकारले दिँदै हुनुहुन्छ। कालोस्मि लोक क्षयकृत प्रवृद्धो लोकान् समाहर्तुमिह प्रवृत्तः। ऋतेऽपि त्वां न भविष्यन्ति सर्वे योऽवस्थिता प्रत्यनीकेषु योधाः। भगवानले भन्नुभयो, अब के भन्नुभयो भगवानले? त्यो अघि पढेको, भर्खर पढेको श्लोकको रूपान्तर यस प्रकार छ। भगवानले भन्नुभयो, म संसारलाई ध्वस्त पार्ने काल हुँ, म अहिले सबैलाई नाश गर्न यहाँ आएको छु। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। त्यो श्लोक त यहाँ छैन, त्यो श्लोक अध्याय 4 मा छ। तिमी बिना पनि दुवैतिरका यी सारा सैनिकहरू मारिनेछन्, भगवानले भन्नुभयो। कालोस्मी, म ध्वस्त पार्ने काल हुँ। कुनै पनि यो संसारमा हेर्नुहोस् त, हामी जन्मिएपछि मर्नुपर्छ, हामी सबैको एक्सपायरी डेट छ, हाम्रो मर्ने दिनको पूर्व निर्धारण भइसकेको छ, हामीलाई थाहा छैन। हरेक वस्तुहरू हामीले बनाउँछौँ, साइन्टिस्टहरूले बनाउँछन्, फ्याक्ट्रीमा बन्छन् कतिपय वस्तुहरू, ती सबैको एक्सपायरी, हरेक वस्तुको एक्सपायरी डेट छ। हामीले बनाएको, निर्माण गरेको घर पनि एक दिन गएर ढल्छ, घरको पनि एउटा एक्सपायरी डेट छ। रुख, वनस्पति, बिरुवा, इभन खोला नालाहरू नै एक दिन गएर सुक्नेछन्। यो पृथ्वी नै एक दिन गएर ध्वस्त हुनेछ। यो सबै शास्त्रमा पूर्व निर्धारित छ। कलियुग कति समय रहन्छ त्यसको पनि पूर्व निर्धारित छ। त्यसै हुनाले त भगवानले यहाँ भन्नुभयो, कालोस्मी, म काल हुँ, संसारलाई ध्वस्त पार्ने काल हुँ भनेर भन्नुभयो। हामी यदि भगवान मान्दैनौँ, तर नास्तिक भए पनि भगवानलाई हामीले काल स्वरूपमा हामीले देख्नेछौँ। हाम्रो मृत्यु हुन्छ नि, मृत्यु भएपछि कालको रूपमा भगवानलाई हामीले देख्नै पर्छ। काललाई कसैले पनि जित्न सक्दैन, काललाई कसैले पनि हटाउन सक्दैन, पन्छाउन सक्दैन। लाखौँ करोडौँ घुस दिएर पनि काललाई हामीले पन्छाउन सक्दैनौँ। त्यसैले भगवानले भन्नुहुन्छ म काल हुँ भनेर भन्नुभयो। अब अर्को श्लोक भक्तजन यस प्रकार छ। तस्मात् त्वमुत्तिष्ठ यशो लभस्व जित्वा शत्रुन् भुङ्क्ष्व राज्यं समृद्धं मयैवैते निहता पूर्वमेव निमित्तमात्रं भव सव्यसाचिन्। निमित्तमात्रं भव सव्यसाचिन्। कति राम्रो भन्दै हुनुहुन्छ भगवानले। त्यसैले उठ हे अर्जुन, त्यसैले उठ, लड्नका लागि तयार हौ, विजयको यश प्राप्त गर, शत्रुहरूलाई जितेर सम्पन्न राज्यको भोग गर। तिनीहरूलाई मैले अगाडि नै मृत्युका मुखमा पुर्याइसकेको छु। अतः हे सव्यसाची, तिमी लडाईँको एउटा माध्यम मात्र बनिदेऊ। भगवानले अर्जुनलाई भन्नुहुन्छ, तिमी निमित्त मात्र बन अर्जुन। यिनी अघि नै हामीले श्लोकमा अगाडि पढियो नि, भीष्म द्रोण सबै व्यक्तिहरू भगवानको मुखमा पसेर भगवानको दाँतले पिसिएका छन्, उनीहरू चकनाचुर भएका छन्। भगवानले सबैलाई मारिसक्नुभयो, विश्वरूपमा देखिसक्यो। किन विश्वरूप वर्तमान भविष्य भूत सबै देखिन्छ। त्यो भूतको आउनेवाला भविष्यको घटनाको अहिले नै घोषणा भगवानले विश्वरूपमा गराइसक्नुभयो। त्यसै हुनाले भगवानले भन्दै हुनुहुन्छ, यो विपक्षी सेनाहरू सबैलाई मैले मारिसकेको छु, उनीहरू पहिल्यै नै मृत्युको शिकार भइसकेका छन्। अब मारिसकेको छन् भने कसले उनीहरूलाई मार्न किन जरुरी छ? तैपनि तिमी युद्ध गर, तिमी निमित्त मात्र बन, तिम्रो यश रहनेछ, कीर्ति रहनेछ, तिमीले राज्यको सुख भोग गर्नेछौ अर्जुन, मेरो लागि युद्ध गर भनेर भगवानले भन्नुभयो। अब अर्को श्लोक जुन यस प्रकार छ, द्रोणं च भीष्मं च जयद्रथं च कर्णं तथान्यानपि योधवीरान् मया हन्तांस्त्वं जहि मा व्यथिष्ठा युध्यस्व युध्यस्व जेतासि रणे सपत्नान्। द्रोण, भीष्म, जयद्रथ, कर्ण र अन्य महान योद्धाहरूलाई मैले अगाडि नै संहार गरिसकेको छु। अतः तिमी तिनलाई मार, विचलित नहौ, केवल युद्ध मात्रै गर। तिमीले यस युद्धमा आफ्ना शत्रुहरूको विनाश गर्नेछौ। किन भगवानले अशान्ति मचाउनु भएको, किन युद्ध गर्नु भनेर अर्जुनलाई भन्नुभएको प्रश्न आउन सक्छ नि मनमा, होइन? यसको जवाफ म यस प्रकार दिन्छु। कौरवहरूले अत्याचार गरेका थिए। हजुरहरूलाई कतिलाई थाहा पनि छ होला, कौरवहरूको अत्याचारको सीमा के भन्नु। विष खुवाउनेदेखि लिएर बसेको बास बसेको घरमा आगो लगाउने देखेर आगो लगाएर हत्या गर्ने प्रयास देखेर नाना थरीको अत्याचार कौरवहरूको थियो। त्यो सबै पाण्डव, सज्जन पाण्डवहरूले, पाँच पाण्डवहरूले सहनुभयो। अन्तिममा गएर कौरवहरूसँग बुवाको आधा अंश राज्य त हामीले नि पाउनुपर्छ, हामीलाई अलिकति राज्य देऊ भन्दाखेरि कौरवहरूले मानेनन्, दुर्योधनले मानेन। ल ठिक छ, हामीलाई राज्य नदिने हो भने बस्न त पर्यो नि, हामीलाई बास बस्ने ठाउँ त चाहियो। हामी पाँचवटा भाइ छौँ, सारा राज्य साम्राज्य तिमी नै राख, पाँच भाइलाई पाँचवटा गाउँ त देऊ कमसेकम। त्यो पनि हुँदैन भन्यो दुर्योधनले। एउटा सियोले घोच्दाखेरिमा जमिनमा जति ठाउँ चाहिन्छ सियो घोच्नको लागि त्यो बराबरको ठाउँ पनि म दिन्न भनेर दुर्योधनले भनेपछि अब युद्ध गर्नु बाहेक अरू कुनै उपाय भएन। त्यसैले भगवानले त्यो युद्धको आयोजना गराएर अपराधी हत्याराहरूलाई, अन्यायी आततायीहरूको विनाश गर्दै हुनुहुन्छ। अब सञ्जयले यो घटनाको वर्णन गर्दै हुनुहुन्छ। फेरि सञ्जयले भन्दै हुनुहुन्छ, सञ्जय उवाच एतत् श्रुत्वा वचनं केशवस्य कृताञ्जलिर्वेपमानः किरीटी नमस्कृत्वा भूय एवाह कृष्णं सगद्गदं भीतभीतः प्रणम्य। सञ्जयले धृतराष्ट्रसँग भने, हे राजन, भगवानका यी वचनहरू सुनेर अर्जुनले थर थर काम्दै हात जोडेर बारम्बार प्रणाम गरे अनि डराई डराई गद गद स्वरमा यसो भने। अब अर्जुनले के भन्नुभयो त? अर्जुन उवाच स्थाने ऋषिकेश तव प्रकृत्या जगत् परिष्यात्यनुराज्यते च रक्षांसि भीतानि दिशो द्रवन्ति सर्वे नमस्यान्ति च सिद्ध सिद्धा। यसको अनुवाद यस प्रकार छ। अर्जुनले भने, हे ऋषिकेश, हजुरको नाम सुनेर दुनियाँ हर्षित भइरहेको छ। हरेक व्यक्ति हजुरप्रति आसक्त भइरहेको छ। सिद्ध पुरुषहरू हजुरलाई सादर अभिवादन अर्पण गरिरहेका छन् र असुरहरू डरले यता र उता भागाभाग गरिरहेका छन्। यो ठिकै हो, अर्जुनले भन्नुभयो। कस्माच्च तेन न मेरन् महात्मन् गरीयसे ब्रह्मणोऽप्यादिकर्त्रे अनन्त देवेश जगन्निवास त्वमक्षरं सदसक्तत् परं यत्। अब 37 नम्बरको अनुवाद यस प्रकार छ जुन यहाँ छ। हे महान हजुर ब्रह्माभन्दा पनि ठुला सबैका आदि स्रष्टा हुनुहुन्छ अनि उहाँहरूले हजुरलाई सादर नमस्कार किन नगरुन्? हे अनन्त, हे देवेश, हे जगन्निवास, हजुर समस्त कारणहरूका पनि कारण र अविजेय स्रोत हुनुहुन्छ अनि यो भौतिक जगतभन्दा पनि पर हुनुहुन्छ। त्वमादिदेव पुरुष पुराण स्तवमस्य विश्वस्य परं निधानम्। वेत्तासि वेद्यं च परं च धाम त्वया ततं विश्वमनन्तरूपं रूप। अब 38 नम्बरको श्लोक हामीले जुन पढ्यौँ त्यसको अनुवाद यस प्रकार छ। हजुर सबैभन्दा प्राचीन आदिदेव हुनुहुन्छ। यो विश्व ब्रह्माण्डका परम आधार हुनुहुन्छ। हजुर नै सबै वस्तुका ज्ञाता हुनुहुन्छ र स्वयं सम्पूर्ण रूपले ज्ञेय पनि हुनुहुन्छ। हजुर भौतिक गुणहरूभन्दा माथि रहने सबैका आधार हुनुहुन्छ र हे अनन्त रूप, यो सम्पूर्ण सृष्टिमा हजुर व्याप्त हुनुहुन्छ। वायुर्यमानोऽग्निर्वर्ण सरी वायुर्यमोऽग्निर्वरुण शशाङ्कः प्रजापतिस्त्वं प्रपितामहश्च। नमो नमस्तेस्तु सहस्रकृत्वः पुनश्च भूयोऽपि नमो नमस्ते। पुनश्च भूयोऽपि नमो नमस्ते। हजुर नै वायु, यमराज, अग्नि, वरुण, चन्द्रमा, सृष्टिका प्रथम जीव ब्रह्मा र प्रथम व्यक्ति हजुरबुवा पनि हुनुहुन्छ। त्यसैले हजुरलाई हजार पटक नमस्कार छ, बारम्बार नमस्कार छ। यो हजुरबा भन्नाले एक दुई जेनेरेसन अगाडिको हजुरबा होइन भगवान कृष्ण। हजुरबा भन्नाले भगवान कृष्ण आदि पुरुष, गोविन्दम आदि पुरुषम, भगवान कृष्ण आदि पुरुष हुनुहुन्छ। सर्वप्रथम प्रथम पुरुष भगवान नै हुनुहुन्छ। उहाँभन्दा अगाडि कोही पनि छैन। आदि अन्त्य सबै उहाँ नै हुनुहुन्छ। त्यसो हुनाले भगवानलाई यहाँ हजुरबा, बुढा हजुरबा भनेर भन्नको कारण त्यो हो। तर यसको मतलब बुझिएन भने मिसअन्डरस्ट्यान्डिङ, गलत अर्थ पनि लाग्न सक्छ। अब नमः नमः पुरस्तादथ पृष्ठतस्ते नमोस्तु ते सर्वत एव सर्व अनन्तवीर्यामितविक्रमस्त्वं सर्व समाप्नोषि ततोसि सर्वः। हजुरलाई अगाडि पछाडि र चारैतिरबाट नमस्कार छ। हे अनन्त शक्ति, हजुर त अनन्त पराक्रमका स्वामी हुनुहुन्छ तथा सर्वव्यापक हुनुहुन्छ। यसरी हजुर सबै थोक हुनुहुन्छ। सखेति मत्वा प्रसवम। यहाँ चाहिँ अर्जुनले अब प्रार्थना गर्ने क्रममा भगवानसँग क्षमा याचना गर्दै हुनुहुन्छ। कसरी क्षमा याचना गर्दै हुनुहुन्छ सुन्नुहोस् है त हजुर। सखेति मत्वा प्रसवं यदुक्तं हे कृष्ण हे यादव हे सखेति अजानता महिमानं तवेदं मया प्रमादात् प्रणयेन वापि यच्चावहासार्थमसत्कृतोऽसि विहारशय्यासन भोजनेषु एकोऽथवाप्यच्युत तत्समक्षं तत्क्षमहे त्वामहं प्रमेयम्। अब अर्जुनले जुन क्षमा याचना गर्नुभयो त्यसको अनुवाद यहाँ आउँदैछ। हजुरलाई केवल एक मित्र ठानेर हजुरको महिमालाई नजानी मैले हजुरलाई दुस्साहसपूर्ण शब्द प्रयोग गरेर हे कृष्ण, हे यादव, हे सखा भनेर सम्बोधन गरेँ। प्रेमवश वा मूर्खतावश मैले जे गरेँ त्यसमा क्षमा पाऊँ। यति मात्र नभएर सँगै विश्राम गर्दा, सँगै सुत्दा, बस्दा वा सँगै सँगै भोजन गर्दा, कहिले एक्लै र कहिले साथीहरूका बीचमा ठट्टाका रूपमा कैयौँ पटक मैले हजुरको अनादर गरेँ होला। हे अच्युत, मेरा यी सबै अपराधहरू क्षमा गरिदिनुहोला। पितासि लोकस्य चराचरस्य त्वमस्य पूज्यश्च गुरुर्गरीयान्। न त्वत्समोऽस्त्यभ्यधिकः कुतोऽन्यो लोकत्रयेऽप्य प्रतिम प्रभाव। जुन 43 नम्बरको श्लोक हामीले पढ्यो त्यसको अनुवाद यहाँ आउँदैछ। हजुर यो समग्र चराचर सृष्टिका पिता हुनुहुन्छ। हजुर नै प्रमुख पूजनीय र परम आध्यात्मिक गुरु हुनुहुन्छ। हजुर बराबर कोही छैन र हजुर समान पनि कोही हुन सक्दैन। हे असीम शक्तिशाली प्रभु, यो तिनै लोकमा हजुरभन्दा ठुलो अरू को हुन सक्दछ? त्यसपछि अब अर्को श्लोक यहाँ आउँदैछ। तस्मात् प्रणम्य प्रणिधाय कायं प्रसादये त्वामहमीशमीड्यम्। पितेव पुत्रस्य सखेव सख्युः प्रिया प्रियायार्हसि देव सोढुम्। अर्जुनले के भन्नुभयो त? हजुर प्रत्येक जीवात्माका पूजनीय परमेश्वर हुनुहुन्छ, त्यसैले म हजुरलाई सविनय सादर प्रणाम गर्दछु र हजुरको कृपाको याचना गर्दछु। जसरी बाबुले छोराको धृष्टतालाई सहन गरिदिन्छ, जसरी एउटा मित्रले आफ्नो साथीको अशिष्टतालाई सहिदिन्छ र पतिले प्रिय पत्नीको त्रुटिलाई सहिदिन्छ, त्यसै गरी हजुरले पनि कृपा गरेर मेरा त्रुटिहरूलाई सहन गरिदिनुहोस् भनेर अर्जुनले भगवानलाई पुकार गर्नुभयो, आज्ञा गर्नु, अनुरोध गर्नुभयो। अब अर्को श्लोक यस प्रकार छ। अदृष्टपूर्व ऋषितोऽस्मि अदृष्टपूर्वं ऋषितोऽस्मि दृष्ट्वा भयेन च प्रव्यथितं मनो मे। तदेव मे दर्शय देवरूपं प्रसीद देवेश जगन्निवास। पहिले कहिल्यै नदेखेको हजुरको विराट रूप देखेर म हर्षित छु, तर मेरो मन भयले विचलित भएको छ। त्यसैले हे देवेश, हे जगन्निवास, म माथि कृपा गरेर मलाई फेरि त्यही पुरुषोत्तम रूप नै देखाउनुहोस् भनेर अर्जुनले याचना गर्नुभयो, अनुरोध गर्दै गर्नुभयो।
अब अर्को श्लोक जुन यस प्रकार छ, किरीटिनं गदिनं चक्रहस्तिं हस्तम् इच्छामि त्वां द्रष्टुमहं तथैव तेनैव रूपेण चतुर्भुजेन सहस्रबाहु भव विश्वमूर्ते। हे विराट स्वरूप, हे सहस्रबाहु भगवान, म हातमा शङ्ख चक्र गदा पद्म लिनुभएको, शिरमा मुकुट लगाउनु भएको हजुरको उही चतुर्भुज रूपको, चतुर्बाहु रूपको दर्शन गर्न चाहन्छु। हजुरको त्यही रूपको दर्शन गर्ने मेरो अभिलाषा छ। श्री भगवानुवाच। अब अर्जुनको त्यो अनुरोध बिन्ती सुनेपछि भगवानले के जवाफ दिनुभयो? श्री भगवानुवाच मया प्रसन्नेन तवार्जुनेदं रूपं परं दर्शितमात्मयोगा। एवं रूपा शक्यहं नृलोके द्रष्टुं त्वदन्येन कुरु प्रवीर। यसको अनुवाद, हे कुरु श्रेष्ठ अर्जुन, तिमी भन्दा अघि मेरो यो विराट रूपलाई कहिल्यै कसैले देखेको थिएन, किनभने वेद अध्ययनद्वारा, यज्ञ आदिद्वारा, दानद्वारा, पुण्य कर्महरूद्वारा र कठिन तपस्याद्वारा यो भौतिक जगतमा कसैले मलाई यस रूपमा देख्न सक्दैन। त्यस्तो वेद अध्ययनद्वारा, यज्ञ आदिद्वारा, दानद्वारा, पुण्य कर्म गरेर पनि, कठिन तपस्या गरेर पनि यो भौतिक जगतमा कसैले मलाई यस रूपमा देख्न सक्दैन, भगवानले भन्नुभयो। अब अर्को श्लोक जुन यस प्रकार छ, अर्को श्लोक यहाँ आइसक्यो। माते व्यथा मा च विमूढ भावो दृष्ट्वा रूपं घोरमिदृङ् ममेदं व्यपेतभिप्रीतमनः पुनस्त्वं तदेव मे रूपमिदं प्रपश्य। अब त्यो श्लोकको अनुवाद यस प्रकार छ। मेरो यो विकराल रूप देखेर तिमी उद्विग्न भयौ, भ्रममा पर्यौ, त्यसैले अब तिम्रो उद्वेग समाप्त होस्। हे मेरा भक्त, तिमी फेरि सम्पूर्ण चिन्ताबाट मुक्त भएर शान्त मनले तिमीले चाहना गरे अनुरूपको मेरो रूपलाई हेर, भगवानले भन्नुभयो। सञ्जय उवाच इत्युर्जनं वासुदेवस्तथोक्त्वा स्वकं रूपं दर्शयामास भूयः आश्वासयामास च भीतमेनं भूत्वा पुनः सौम्य वपुर्महात्मा। अब 50 नम्बरको श्लोक जुन पढियो त्यसको अनुवाद यस प्रकार छ। सञ्जयले धृतराष्ट्रलाई भने, भगवान कृष्णले यस प्रकार अर्जुनलाई भनेपछि आफ्नो वास्तविक चतुर्भुजी रूप देखाउनु भयो र अन्त्यमा दुई भुजाधारी रूप देखाएर डराएका अर्जुनलाई सान्त्वना दिनुभयो। अर्जुन उवाच इष्टवेदं मानुषं रूपं तव सौम्यं जनार्दन इदानीमस्मि संवृत्तः सचेतः प्रकृतिं गतः। यस प्रकार कृष्णलाई उहाँको मौलिक रूपमा देखेपछि अर्जुनले भने, हे जनार्दन, हजुरको यो अत्यन्त सुन्दर मानवीय स्वरूप देखेर म अहिले स्थिर चित्त भएको छु र आफ्नो सही स्वरूपमा फर्किएको छु। अब अर्को श्लोक। श्री भगवानुवाच सुदुर्दर्शमिदं रूपं दृष्टवानसि यन्मम देवाप्यस्य रूपस्य नित्यं दर्शनकाङ्क्षिणः। भगवानले के भन्नुभयो त? त्यसको अनुवाद यस प्रकार छ। भगवानले भन्नुभयो, प्रिय अर्जुन, तिमीले देखिरहेको यो मेरो रूप देख्न पाउनु निकै कठिन छ। देवताहरू पनि यो रूपको दर्शन गर्ने अवसर प्राप्त गर्नका लागि सधैँ लालायित छन् रहन्छन्, किनभने यो अति नै दुर्लभ छ। भगवानको त्यो रूप चाहिँ एकदम दुर्लभ छ भनेर भगवानले भन्नुभयो। देवताहरूलाई पनि दुर्लभ छ रे, देवताहरू पनि लालायित हुन्छन् रे त्यो हेर्नको लागि। हामीले पढेको श्लोक थियो 52, 52 पछि अब 53 जुन यस प्रकार छ। नाहं वेदैर्न तपसा न दानेन न चेज्जया शक्य एवं विधो द्रष्टुं दृष्टवानसि मां यथा। आफ्ना दिव्य दृष्टिद्वारा मेरो जुन रूपको दर्शन तिमीले गरिरहेका छौ, यसलाई वेदाध्ययनद्वारा, गम्भीर तपस्याद्वारा, दानद्वारा र पूजाद्वारा बुझ्न सकिँदैन। यी साधनहरूद्वारा कसैले पनि मलाई यस रूपमा देख्न सक्दैन। के कसरी देख्न सक्छ त? भक्त्या त्वनन्यया शक्य अहमेवं विधोर्जुन ज्ञातुं द्रष्टुं च तत्त्वेन प्रवेष्टुं च परन्तप। कसरी देख्न सकिन्छ त? त्यसको श्लोकको जुन अनुवाद छ यस प्रकार छ। हे अर्जुन, जुन रूपमा अहिले म तिम्रा अगाडि उभिएको छु नि, त्यस रूपमा मलाई बुझ्न केवल अनन्य भक्ति चाहिन्छ। अनन्य भक्ति, भक्तिद्वारा नै मलाई प्रत्यक्ष देख्न सकिन्छ। केवल यही विधिले मात्र तिमी मसँग सम्बन्धित ज्ञानको रहस्यभित्र प्रवेश गर्न सक्दछौ। अब भन्नुहोस् त, भगवानलाई भगवानको रूपको दर्शन को कोलाई पाउन मन छ? अनन्य भक्ति चाहिँदो रहेछ। अनन्य भक्ति कसरी प्राप्त हुन्छ? त्यसको प्रक्रियाहरू छन्। भक्तहरूको सत्सङ्गमा गएर कथा सुनेर, गुरु साधु शास्त्रको बयान अनुरोध पालन गरेर अनन्य भक्ति प्राप्त हुन्छ। अब अर्को श्लोक छ कि छैन? अब बाँकी हेरौँ है त। अब कति सकियो जस्तो लाग्छ हेरौँ। यो लामो तात्पर्य छ। अर्को श्लोक, लास्ट श्लोक होला यो। मत्कर्म मत्कर्म कृन् मत्परमो मद्भक्तः सङ्गवर्जितः निर्वैरः सर्वभूतेषु यः स मामेति पाण्डव। भगवानलाई प्राप्त गर्ने हो भने हाम्रो स्वभाव कस्तो हुनुपर्छ? भगवानले यहाँ गोप्यताको भेद खोल्दै हुनुहुन्छ। हाम्रो स्वभाव यस्तो हुनुपर्दो रहेछ, जुन यस प्रकार छ अनुवाद यस प्रकार छ। हाम्रो स्वभाव कस्तो हुनुपर्छ भगवानलाई प्राप्त गर्नको लागि? प्रिय अर्जुन, सकाम कर्महरू र मानसिक कल्पनाका कल्मषबाट मुक्त भएर जो मेरो विशुद्ध भक्ति सेवामा लागेको छ, जो मेरो लागि काम गर्दछ, जसले मलाई आफ्नो जीवनको परम लक्ष्य बनाउँदछ र जसले प्रत्येक जीवात्मासँग मैत्री भाव राख्दछ, त्यसले निश्चय नै मलाई प्राप्त गर्नेछ, भगवानले भन्नुभयो। अब सकियो जस्तो लाग्छ, हेरौँ है त। सकिएछ।
धन्यवाद भक्तजनहरू, हजुरहरूले लामो समय दिएर यो श्रवण गर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यत्र योगेश्वर कृष्णो यत्र पार्थो धनुर्धरः, तत्र श्रीर्विजयो भूतिर्ध्रुवा नीतिर्मतिर्मम। यसमा के भनिएको छ भने जहाँ योगका स्वामी श्री कृष्ण र धनुर्धारी अर्जुन हुनुहुन्छ त्यहाँ ऐश्वर्य, विजय अर्थात् जित, विलक्षण शक्ति निश्चित छ भनेर भगवानले भन्नुभयो। हरे कृष्ण, धन्यवाद। हरे कृष्ण।